साँच्चै भन्ने हो भन्ने त नेपाली भूमि मिचिरहेको भने विषय त अहिले फेरि कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद चर्किएको छ। नमस्कार दर्शकवृन्द, आज हामी यही संवेदनशील विषयबारे कुरा गर्नेछौँ। यो विवाद नयाँ होइन, सदियौँदेखि खेल्दै आएका विषय हो, जो विशेष गरी सन् 1955 पछि नेपाल यसबारेमा बेला बेलामा आवाज उठाउँदै आएका छन्, तर कुनै पनि सरकार प्रभावकारी पहल गर्न सकेको देखिएन। कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र बसोबास गर्ने स्थानीय बासिन्दाहरूको पीडा झन्नै गम्भीर रहेको छ। तर जुनसुकै सरकार आए पनि समस्या समाधानतर्फ गम्भीर पहल भएन। विगत 30 वर्षदेखि 35 वर्ष विभिन्न सरकारले साना साना सम्झौता गर्दै कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता संवेदनशील विषय लिएर व्यवस्था गर्दै आएको आरोप लागिरहेको छ। जुन पार्टी सत्तामा पुगे पनि यस विषयमा स्पष्ट धारणा र प्रभावकारी कदम चाल्न नसकेको गुनासो रहेको छ। वास्तवमा भारतले पटक पटक नेपालको भूभाग दावी गर्दै आएका छन्, तर नेपाली नेताहरूले त अहिलेसम्म ठोस कदम चाल्न सकेको छैन। कालापानी लिपुलेख विषय नक्सा सार्वजनिक गरियो पनि व्यावहारिक रूपमा त्यहाँको बासिन्दा अझै नै धेरै दुःख भोगिरहेको छन्। राज्यको उच्च तहका र व्यक्तिहरूले त त्यहाँ पुगेर अवस्था बुझ्न प्रयास समेत नगरेको भन्दै स्थानीयहरूले गुनासो गरेको आएको छ। आखिर यसको जिम्मेवारी को हो भन्ने प्रश्न त अहिलेसम्म उठिरहेको छ। काठमाडौँ लगायतका देशका विभिन्न सहरमा कालापानी लिपुलेख हाम्रो हो, हाम्रो हो तर भनिरहेका छन्, तर हाम्रो सरकार, यही सरकारले स्थानीय बासिन्दाको दैनिक जीवन सहज बनाउने सडक र आवाजात, बिजुली, खानेपानी लगायतका आधारभूत व्यवस्थापन ध्यान दिनुपर्छ। किनकि साँच्चै नै भारतले विस्तारको नीति अपनाउँदा कालापानी क्षेत्रमा आफ्नो प्रभाव बढाइएको छ, आफ्नो प्रभाव बढाइरहेको आरोप लाग्दै आएका छन्। लिम्पियाधुरा विवाद त नयाँ होइन, यो वर्षौंदेखि समस्या र विभिन्न समयमा आवाज उठेको पनि हुन त सरकारले प्रभावकारी स्थानमा खोज्न सकेन। त्यहाँका बासिन्दाले बाटो, स्वास्थ्य, शिक्षा, व्यापार, दैनिक आवाजातमा ठूला समस्या र झेलिरहेका छन्। केवल काठमाडौँमा बसेर कालापानी हाम्रो हो भन्दै नाराबाजी गर्दा त समस्या समाधान हुँदैन। स्थानीयवासीको अनुसार भारतीय सुरक्षाकर्मीहरू गाउँ गाउँ, टोल टोलमा पुगेर कडाई गर्ने, सामग्री र लैजाने रोक लगाइरहेका छन्, तर आवाजातमा पनि पास र आवश्यक पर्ने जस्ता समस्या अझ नै कायम छन्। यस विषयमा राज्यको ध्यान र पर्याप्त रूपमा पुगेको देखिँदैन। तर हामीले त आवाज उठाउनु अघि नै त्यहाँको आधारभूत र विकासमा पनि ध्यान दिन जरुरी छ। सडक, बिजुली सञ्चालन र अन्य पूर्वाधार निर्माणको पहिलो आवश्यकता हो। तर हामी केवल राजनीतिक भाषण र नारामा सीमित भएको छ भन्ने त आलोचना भइरहेको छ। नेपाल सरकारले कूटनीतिक माध्यमबाट भारतसँग कुरा त उठाइरहेको भए पनि प्रश्न उठेको छ, यस्ता गतिविधि भइरहँदा सरकारले समयमै किन ठोस पहल किन गरेन र किन हरेक पटक विवाद चर्किँदा मात्रै उठाइरहेका छन्? जनताले बारम्बार यही प्रश्न गरिरहेको छ। सुगौली सन्धि 1816 अनुसार महाकाली नदी पूर्वका भूभाग नेपालकै भएको दावी गर्दै नेपालले आएको छ, तर भारतले पटक पटक उक्त क्षेत्रलाई आफ्नो भूभाग भन्दै र गतिविधि बढाएको छन्। भारतले त यहाँ तक कि नेपालभित्रका समेत सडक निर्माण गरेर कैलाश मानसरोवर यात्रा पास र लिपुलेख लिम्पियाधुरा चीन र भारत समेत पास बनाएको छ। उनी कारोबार समेत पास बनाएर कारोबारमा लाग्नेछन्। नेपाल त्यसमा बेखबर रहेको थियो। नेपाल सरकार भने त अहिले पनि मुख्य कूटनीतिक नोट त वार्तामै सीमित भएको आरोप लागिरहेका छन्।
के नेपाल सरकार बारम्बार यही नोट पठाउने, यही कूटनीतिक नोट पठाएर कुराकानीमा बातचितमा आउने, तर भारतले आफ्नो काम गरेर गइसक्यो, नेपाल त्यसपछि बेखबर भयो। अर्को महत्त्वपूर्ण भने के हो कि भारतीय सुरक्षाकर्मीलाई नेपालभित्र क्याम्प स्थापना गर्ने दिँदा त राज्य किन मौन बस्यो? त्यो बेला सुरुदेखि नै प्रभावकारी निगरानी र कार्यान्वयन भएको भए त आज यस्तो अवस्था आउन। अन्त्यमा हाम्रो आग्रह छ सम्बन्धित निकाय र नेतृत्वसँग यही हो कि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको बासिन्दाको समस्या र समाधान गर्न विशेष ध्यान दिइरहेको सडक यातायात व्यवस्था, शिक्षा, आधारभूत सेवाको व्यवस्थापन तत्काल गरिहाल्ने।